भाग 18। पूर्व बाल्यावस्थाको तहमा हाते सिपहरू र खुट्टे सिपहरूमा रुकावट देखा पर्यो भने यसले के जनाउँछ? क वाचन विकासको सङ्कट, ख नैतिक विकासको सङ्कट, ग क्रियात्मक विकासको सङ्कट, घ संवेगात्मक विकासको सङ्कट। सही उत्तर ग क्रियात्मक विकासको सङ्कट। तलका मध्ये पूर्व बाल्यावस्थाको शारीरिक सङ्कट कुन होइन? क वाचन सङ्कट, ख बायाँ हातेपन, ग मोटोपन, घ मरालशीलता। सही उत्तर क वाचन सङ्कट। तलका मध्ये कुन भनाइ बेठिक छ? क पूर्व बाल्यावस्था सताउने उमेर हो, ख पूर्व बाल्यावस्था जीवनको आधार स्तम्भको उमेर हो, ग पूर्व बाल्यावस्था कम वृद्धि र तीव्र विकासको अवस्था हो, घ पूर्व बाल्यावस्था तीव्र विकासको उमेर हो। यसको सही उत्तर ख पूर्व बाल्यावस्था जीवनको आधार स्तम्भको उमेर हो। उत्तर बाल्यावस्थालाई तलका मध्ये कुन नामले चिनिँदैन? समूह उमेर क, ख विद्यालय उमेर, ग फोहोर उमेर, घ खेल्ने उमेर। सही उत्तर ख खेल्ने उमेर। दिएका मध्ये वृद्धावस्थाको विशेषता कुन हो? क स्थानान्तर अवस्था, ख निकृष्ट समायोजनको अवस्था, ग परिपक्वताको अवस्था, घ तनावको अवस्था। सही उत्तर ख निकृष्ट समायोजनको अवस्था। सिकाइ प्रक्रियाको प्रणालीमा तलको कुन पर्दछ? क उत्प्रेरणा, ख अभिवृद्धि, ग संज्ञान, घ माथिका सबै। यसको सही उत्तर माथिका सबै। सिकारु सक्रिय रहने सिकाइ सिद्धान्त कुन हो? क्रियात्मक सम्बन्ध प्रत्यावर्तन। तलका मध्ये कुन सिकाइको प्रमुख तत्त्व होइन? उत्तेजना। क सिकारु, ख उत्तेजना, ग उद्दीपक, घ प्रतिक्रिया। सही उत्तर क उत्तेजना। रिटाले विद्यालयमा अङ्ककृत सिकेर सामान खरिद गर्ने कार्यमा प्रयोग गरिन् भने यसलाई कसरी वर्णन गर्न सकिन्छ? क सिकाइको स्थानान्तर, ख समस्याको समाधान, ग उत्तेजना प्रतिक्रियाको सिकाइ, घ बहुविभेदीकरण। सही उत्तर क सिकाइको स्थानान्तर। व्यवहारमा आकस्मिक परिवर्तन कुन सिकाइ सिद्धान्तको विशेषता हो? क शास्त्रीय सम्बन्धन, ख क्रियात्मक सम्बन्धन, ग प्रयत्न र भुल सिकाइ, घ अन्तर्दृष्टिद्वारा सिकाइ। सही उत्तर घ अन्तर्दृष्टिद्वारा सिकाइ। तलका मध्ये कुन स्मृतिको तत्त्व होइन? सिकाइ, धारणा, प्रत्यावाहन र व्यक्तिगत। घ व्यक्तिगत। सिकाइको स्थानान्तरलाई सकारात्मक, नकारात्मक र शून्य गरी तीन प्रकारले विभाजन गर्ने कार्य कसले गरेका हुन्? पुफेनबर्ग। कुनै पनि कार्य गर्न कार्य स्रोतको रूपमा तलका मध्ये कुनलाई चिनिन्छ? उत्प्रेरणा प्रदान गर्नु। पूर्णबल भन्नाले तलका मध्ये कुन बुझिन्छ? दण्ड र पुरस्कार, प्रतिक्रियाको सम्भावना बढाउने उत्तेजना, ग पृष्ठपोषण, घ स्याबासी। सही उत्तर ख प्रतिक्रियाको सम्भावना बढाउने उत्तेजना। सिकिएका सिपहरूबीच समन्वय कायम गर्न कस्तो अभ्यास आवश्यक पर्दछ? पूर्ण अभ्यास। तलमध्ये कुन शैक्षिक मूल्याङ्कनको उद्देश्य होइन? क विद्यार्थीहरूको उपलब्धि लेखाजोखा गर्नु, ख विद्यार्थीहरूका सिकाइ समस्याहरू पत्ता लगाउनु, ग विद्यार्थीलाई पृष्ठपोषण प्रदान गर्नु, घ विद्यार्थीको कच्चा प्राप्ताङ्क जस्ताको तस्तै राख्नु। सही उत्तर घ विद्यार्थीको कच्चा प्राप्ताङ्क जस्ताको तस्तै राख्नु। शैक्षिक तथ्याङ्क 2075 अनुसार आधारभूत तहका कक्षा 1 र 8 को कुल भर्ना दर कति प्रतिशत रहेको छ? 109.3%। उपलब्धिका आधारमा उत्तीर्ण वा अनुत्तीर्णको श्रेणी निर्धारण गरी प्रमाणीकृत दिने कार्य कुन मूल्याङ्कन प्रविधिले गर्दछ? निर्णयात्मक मूल्याङ्कन। परीक्षामा केही उदाहरणहरू तल दिएका छन्। 1 कक्षा कार्य, 2 गृह कार्य, 3 एकाइ परीक्षा, 4 त्रैमासिक परीक्षा। यी परीक्षाहरू कुन मूल्याङ्कनका उदाहरणहरू हुन्? निर्माणात्मक मूल्याङ्कन। राज्यको संरचना राज्य शक्तिको बाँडफाँड कति धारादेखि कति धारासम्म छ? धारा 56 देखि धारा 60। राष्ट्रिय शिक्षा पद्धतिको योजनालाई डडड नामले चिनिन्छ। राष्ट्रिय शिक्षा पद्धतिको योजनालाई नयाँ शिक्षा नामले चिनिन्छ। राष्ट्रिय पाठ्यक्रमको ढाँचानुसार व्यावसायिक शिक्षा कति कक्षादेखि गर्ने व्यवस्था गरेको छ? 9 क्लासदेखि। विद्यालय क्षेत्र सुधार योजना अनुसार सन् 2015 सम्म कक्षा 8 को सिकाइ उपलब्धि कति प्रतिशत पुर्याउने लक्ष्य रहेको थियो? 60%। सङ्घ र प्रदेशको साझा अधिकार कति अनुसूचीमा छ? अनुसूची 7। कक्षा 1 देखि 3 सम्मको आधारभूत तहको मूल्याङ्कन तलका मध्ये कुन निकायले सिफारिस गरेको हो? राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028। तल दिएका शिक्षक कार्यमध्ये कुन कार्य जर्ज प्यानेलले उल्लेख गरेका थिएनन्? क सामाजिक ढाँचाको विकास, ख सृजनात्मक कार्यको विकास, ग प्रगतिशील कार्यको विकास, घ परम्परागत आत्मसंस्कारको विकास। सही उत्तर ग प्रगतिशील कार्यको विकास। शिक्षा ऐनको दोस्रो संशोधन कहिले भयो? 2036 8/5 मा। पाठ्यक्रमको व्यापक अर्थ कुन हो? क विद्यालयमा प्रदान गरिने ज्ञान, ख विद्यालयमा प्रदान गरिने विषयवस्तुहरूको क्रमबद्ध सूची, ग उद्देश्य प्राप्त गर्न बनाइएको बृहत शैक्षिक योजना, घ उद्देश्य प्राप्तिका लागि गरिने दौडको मैदान। सही उत्तर ग उद्देश्य प्राप्त गर्न बनाइएको बृहत शैक्षिक योजना। तलका मध्ये कुन पाठ्यक्रमको तत्त्व होइन? उद्देश्य, विषयसूची, ग मूल्याङ्कन, घ पृष्ठपोषण। सही उत्तर घ पृष्ठपोषण। अनौपचारिक शिक्षाको विशेषता तलका मध्ये कुन होइन? क पूर्व निर्धारित उद्देश्य, ख पूर्व निर्धारित पाठ्यक्रम, ग सिकारुहरूको विशेष समूह, घ पूर्व निर्धारित समय। सही उत्तर घ पूर्व निर्धारित समय। सबैका लागि शिक्षा विषयका डकार कार्यढाँचामा निर्धारण भएका उद्देश्यमा आधारित तलको कुन चाहिँ अवयव होइन? आयार्जन अभिवृद्धि गर्ने। संयुक्त राष्ट्रबाट पारित बालाधिकार सम्बन्धी महासन्धिलाई नेपालले कहिले अनुमोदन गरेको हो? 1990 सेप्टेम्बर 14। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 अनुसार प्राथमिक शिक्षाको संरचना कुन हो? 1 देखि 3। दिएका मध्ये कुन शैक्षिक आयोगले नेपालमा शिक्षा नामक प्रतिवेदन प्रस्तुत गर्यो? नेपाल राष्ट्रिय शिक्षा योजना आयोग। शिक्षकले कति प्रकारका बिदा पाउने कानुनी व्यवस्था रहेको छ? 9 प्रकारको। विशिष्ट उद्देश्य भन्नाले के बुझिन्छ? कक्षाको अध्ययन पश्चात विद्यार्थीमा विकसित हुनुपर्ने खास खास व्यवहारहरू उल्लेख भएको उद्देश्य। तलका मध्ये कुन शैक्षणिक योजना होइन? वार्षिक योजना, शीर्षक योजना, एकाइ योजना, पाठ्य योजना। ख शीर्षक योजना। प्रदेश स्तरमा सामाजिक विकास मन्त्रालय अन्तर्गत कतिवटा महाशाखा रहनेछन्? 7वटा। बहुकक्ष शिक्षा भन्नाले तलका मध्ये कुन हो? एक शिक्षकले धेरै कक्षामा शिक्षण गर्नु। नेपालको प्रावि तहको लागि प्रति विद्यार्थी कक्षा कोठाको क्षेत्रफल कति वर्ग किमी हुनुपर्ने उल्लेख गरिएको छ? 0.75। शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ? क विभिन्न सिप तथा धारणाको विकास गर्न, ख सिकाइ अनुभव र सोचाइ क्षेत्रको विकास गर्न, ग सिकाइलाई दिगो र अर्थपूर्ण बनाउन। सही उत्तर माथिका सबै। नक्सा निर्माण गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने पक्ष कुन हो? क स्केल, ख सङ्केत, ग रङ, घ अक्षराङ्क। सही उत्तर क स्केल। शिक्षक केन्द्रित विधिहरूको पहिचान गर्नुहोस्। क प्रयोगात्मक विधि र शैक्षिक भ्रमणहरू, ख प्रवचन विधि र प्रदर्शन विधि, ग सर्वेक्षण विधि र सोधपुछ विधि, घ समस्या समाधान विधि र अन्वेषण विधि। सही उत्तर ख प्रवचन विधि र प्रदर्शन विधि। तलका मध्ये कुन छलफल विधिहरूमा सिकारु बढी सक्रिय हुन्छ? गोलमेच। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले माध्यमिक कक्षाहरू कक्षा 8 देखि 10 को कुल पूर्णाङ्क कति रहेको छ? 900। समायोजनको अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ? क नवजात अवस्था, ख शिशु अवस्था, ग पूर्व बाल्यावस्था, घ उत्तर बाल्यावस्था। सही उत्तर क नवजात अवस्था। शिक्षाको राष्ट्रिय उद्देश्यले नेपाली भएकोमा के गर्ने नागरिक तयार गर्ने भनिएको छ? गौरव गर्ने। तलका मध्ये कुन भनाइ ठिक छैन? क परिपक्वता सिकाइको पूर्वाधार हो, ख परिपक्वता शारीरिक र मानसिक विकास हो, ग परिपक्वता सिकाइको सङ्ख्यात्मक पक्षसँग सम्बन्धित छ, घ परिपक्वता व्यक्तिको प्रविष्ट व्यवहार हो। सही उत्तर ग परिपक्वता सिकाइको सङ्ख्यात्मक पक्षसँग सम्बन्धित छ। मनोविज्ञानको आधुनिक परिभाषा कुन हो? क चेतनाको विज्ञान, ख व्यवहार अध्ययन गर्ने विज्ञान, ग मस्तिष्कको अध्ययन गर्ने विज्ञान, घ आत्माको अध्ययन गर्ने विज्ञान। सही उत्तर ख व्यवहार अध्ययन गर्ने विज्ञान। विकासको अर्थ के हो? क परिमाणात्मक परिवर्तन, ख गुणात्मक परिवर्तन, ग परिमाणात्मक र गुणात्मक परिवर्तन, घ सङ्ख्यात्मक परिवर्तन। यसको सही उत्तर ग परिमाणात्मक र गुणात्मक परिवर्तन।